नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। आज बिहान रसुवाको भोटेकोशीमा आएको बाढीले ठूलो जनधनको क्षति गरेको छ। अवस्था यस्तो छ कि कति क्षति भयो, कति मानिस बगे, कतिको ज्यान गयो, घाइते कति भए, कति बेपत्ता छन् भन्नेसम्म पनि खुल्न सकेको छैन। यस्तो अकल्पनीय भयानक क्षति भएको छ कि बाढी पसेको नदीले छोएका कैयौं बस्तीहरू, गाउँहरू सबै बगेका छन्। स्थानीय अधिकारी, जनप्रतिनिधि, प्रहरीहरूका अनुसार कतिपय स्थानमा त केही पनि बाँकी नै छैन। रसुवादेखि सुस्तासम्मै बाढीले ताण्डव मचाएको छ। बजारहरू, जलविद्युत परियोजनाहरू, पुल संरचना, सरकारी कार्यालयहरू, ब्याङ्कहरू, प्रहरी चौकी, पोस्टहरूमा पनि व्यापक क्षति भएको र कैयौं बाढीले पनि बगाएको छ। रसुवा नाकामा रहेका सामान लोड भएका कैयौं कन्टेनरहरू 500 त गाडी मात्रै बगाएको छ। कैयौं कार्यालयहरूमा कर्मचारीहरू, प्रहरीहरू, बस्तीका मानिसहरू बेपत्ता भएका छन्। बाढी पछिको उद्धार जारी रहेकै अवस्थामा चिनिया पक्षले भने रसुवामा पुनः बाढी आउन सक्ने चेतावनी पनि दिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका एक अधिकारीलाई चिनिया पक्षले दिएको जानकारी अनुसार बाढी आएको क्षेत्रमा अझै करिब 7 मिटर अग्लो पानी थुनिएको प्राकृतिक बाँध रहेको र उक्त बाँध जुनसुकै बेला फुट्न सक्ने जोखिम रहेको पनि जनाइएको छ। चिनिया पक्षबाट प्राप्त उक्त सूचनापछि नदी तथा खोलाको तटीय क्षेत्रमा रहेका नागरिक तथा राहत उद्धारमा खटिएका सबैलाई विशेष सावधानी अपनाउन पनि आग्रह गरिएको छ। प्राप्त जानकारी अनुसार उक्त प्राकृतिक बाँध फुटेमा तल्लो तटीय क्षेत्रमा पुनः बाढीको जोखिम बढ्न सक्ने भएकाले जोखिमयुक्त क्षेत्रमा अनावश्यक आवतजावत नगर्न र सुरक्षित स्थानमा रहन आग्रह गरिएको छ। राहत तथा उद्धारमा खटिएका सुरक्षाकर्मी, स्वयंसेवक तथा अन्य टोलीलाई समेत सम्भावित जोखिमलाई ध्यानमा राख्दै विशेष सतर्कता अपनाउन भनिएको छ। कोही सम्पर्कमा पनि आउन थालेका छन्। गत वर्ष पनि भोटेकोशीले वितण्डा मचाएको थियो। गत वर्ष पनि असार 24 गते भीषण बाढी आएको थियो। 14 महिनापछि भोटेकोशीमा गत वर्षभन्दा पनि ठूलो बाढी आएको हो। प्रारम्भिक रूपमा बाढीमा 7 जनाको शव भेटिएको छ। नेपाल प्रहरीका अनुसार बुधबार मध्याह्नसम्म 7 जनाको शव भेटिएको बागमती प्रदेश प्रहरी प्रमुख दीपक रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार नुवाकोटको नदी किनारमा 3 जना र धादिङमा 4 जनाको शव फेला परेको छ। बाढी आएपछि भागेर पहाडतिर गएकाहरूलाई धुन्छेमा ओसार्ने काम भइरहेको पनि प्रहरीले जनाएको छ। घाइतेलाई धुन्छे अस्पतालमा ल्याउन थालिएको छ। त्रिशुली अस्पताललाई बेस बनाएर हेलिकप्टरमा उद्धार भइरहेको पनि प्रहरीले बताएको छ। त्यहाँबाट एम्बुलेन्समा काठमाडौँ लैजाने गरी तयारी गरिएको पनि बताइएको छ। रसुवाका बाढी पीडितको उद्धार धमाधम भइरहेको नेपाली सेनाले पनि जनाएको छ। नेपाली सेनाका अनुसार हालसम्म 12 जनाको उद्धार भइसकेको छ। नेपाली सेनाका अनुसार सेनाको हेलिकप्टरबाट स्याफ्रुबेसीबाट 6 र मैलुङबाट 2 र धुन्चेबाट 4 गरी हालसम्म 12 जनाको उद्धार भइसकेको छ। उक्त इलाकामा नेपाली सेनाका 4 र निजी कम्पनीका 8 गरी जम्मा 12वटा हेलिकप्टर उद्धार कार्यमा खटिएका छन्। यसका साथै नेपाली सेनाको मेडिकल टिमद्वारा त्रिशुली स्थित नम्बर 1 सैन्य तालिम केन्द्रमा आकस्मिक उपचार सेवा प्रदान गरिएको पनि नेपाली सेनाले जनाएको छ। रसुवामा आएको भीषण बाढीपछि रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक सहित 26 जना कर्मचारी सम्पर्कमा आएका छन् भने 14 जनाको खोजी तथा उद्धार कार्य जारी रहेको छ। कार्यालयका अनुसार 36 जना स्थायी दरबन्दी रहेकामा कर्मचारीमध्ये प्रमुख भन्सार प्रशासक राजेन्द्र ढुङ्गाना सहित 25 जना सम्पर्कमा आइसकेका छन्। बाँकी 11 जनाको भने स्थायी कर्मचारी रहेका छन्। उनीहरू अझै पनि सम्पर्कमा आउन नसकेको र उनीहरूको खोजी जारी राखेको पनि बताइएको छ। यस्तै कार्यालयमा कार्यरत 4 जना करार तथा ज्यालादारी कर्मचारीमध्ये 1 जना सम्पर्कमा आएका छन् भने बाँकी 3 जनाको अवस्था अज्ञात रहेको छ। हाल सम्पर्कविहीन रहेका कुल 14 जना 11 स्थायी र 3 करार ज्यालादारी गरेर कर्मचारीहरूको खोजी तथा उद्धारका लागि सुरक्षा निकाय र स्थानीय प्रशासनसँग निरन्तर सम्पर्क पनि भइरहेको बताइएको छ। आज बिहान भोटेकोशीमा आएको बाढीले विद्युत आयोजना, पुल, सरकारी कार्यालय, निजी घर र गाउँ समेत बगाए पनि क्षतिको भने यकिन विवरण अझै आइसकेको छैन। रसुवाको भोटेकोशीमा आएको नदी रसुवागढीको टिमुरे हुँदै त्रिशुलीमा मिसिन्छ। सिन्धुपाल्चोकबाट आउने भोटेकोशीलाई जस्तै रसुवाबाट आउने नदीलाई पनि स्थानीयले भोटेकोशीकै नामले सम्बोधन गर्ने गरेका छन्। तिब्बत क्षेत्रमा भने यो नदी लेन्दे खोलाको नामले चिनिन्छ। भोट हुँदै आउने भएकाले यस नदीलाई पनि भोटेकोशी नै भन्ने गरिएको हो। भोटेकोशीकै नामले सम्बोधन भए पनि सिन्धुपाल्चोक र रसुवाका नदी फरक हुन्। सिन्धुपाल्चोक तिब्बतको झाङ्गुम क्षेत्रबाट उद्गम भएर नेपाल प्रवेश गर्ने नदीलाई सिन्धुपाल्चोकमा भोटेकोशी भनिन्छ।
आज बाढी आएको रसुवागढी नाकाको भोटेकोशी चीनको तिब्बतबाट केरुङ आसपासको क्षेत्रमा उद्गम भएर नेपाल प्रवेश गर्छ। यो नदी दक्षिणतर्फ बग्दै रसुवाको चिलिमे आसपास पुगेपछि त्रिशुली नदीमा मिसिन्छ। त्रिशुली नदी फेरि दक्षिणतर्फ बग्दै देवघाटतिर आएर गण्डकी प्रणालीमा मिसिन्छ। गण्डकी नदी पनि अन्ततः भारत स्थित गंगा नदीमै पुग्छ। रसुवाको भोटेकोशी नदी हिमालय क्षेत्रको सीमाबाट सुरु भएर त्रिशुलीमा मिसिन्छन् अनि अन्ततः नदी गंगा नदीमा पुग्छ। यो बाढी तिब्बतको हिमताल विस्फोट भएर आएको मन्त्री महावीर पुनले पनि सामाजिक सञ्जाल मार्फत सूचना दिएका छन्। यता बाढीले धादिङको फुर्के खोलाको पुल बगाएको छ। बाढीको तीव्र बहावका कारण धादिङको सदरमुकाम धादिङ बेसी आउजाउ गर्ने फुर्के खोलाको पुल बगाएको हो। पुल बगाएपछि धादिङ बेसी आउने जाने सडक यातायात आवागमन प्रभावित भएको छ। उता रसुवाको टिमुरे स्थित भन्सार कार्यालयमा यार्डमा रहेका सयौं कन्टेनर बगेको नेपाल हिमालय सीमापार वाणिज्य संघले जनाएको छ। संघका सचिव आङदोर्जे शेर्पाले दिएको प्रारम्भिक जानकारी अनुसार यार्डमा रहेका 200 कन्टेनर बाढीले बगाएको हो। त्यसैगरी चीनतर्फ सामान लिन जाँदै गरेका 300 जति लस्करे कन्टेनर पनि बाढीमा परेका छन्। उनले अहिले एउटा हेलिकप्टर आइपुगेर 7-8 जना घाइतेलाई उद्धार गरी काठमाडौँ पठाइएको जानकारी पनि आफूले पाएको बताएका छन्। अहिले भन्सार कार्यालय रहेको टिमुरे क्षेत्रमा बाढी केही साम्य भएको छ भने टेलिफोनहरू पनि सुचारू हुन थालेका छन्। संघका अध्यक्ष रामहरि कार्कीले पनि सयौं कन्टेनर र ठूलो संख्यामा मानिसहरू बाढीमा परेको बताएका छन्। एक्कासी बाढी आउँदा ठूलो जनधनको क्षति भएको उनको भनाइ छ। यसबीच राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक रसुवाको बाढी प्रभावित क्षेत्रतर्फ पुगेका छन्। सेन्टरका प्रमुख डाक्टर रुद्र मरासिनीका अनुसार 7 जना चिकित्सकलाई केही औषधिसहित पठाइएको छ। अहिले केही औषधिसहित आकस्मिक टिम बाढी प्रभावित ठाउँमा पठाएका छौँ। डाक्टर मरासिनीले भने अस्पतालमा पनि तयारी अवस्थामा बसेका छौँ। बाढीले यता नुवाकोट जिल्लाका विभिन्न ठाउँमा ठूलो क्षति पुर्याएको छ। विदुर नगरपालिका 1 ढुङ्गे बजार स्थित त्रिशुली नदी आसपासको क्षेत्रमा पनि ठूलो क्षति पुर्याएको छ। बाढीको उच्च जोखिममा रहेका रसुवा, धादिङ, गोर्खा, चितवन र नुवाकोट जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने घर परिवारलाई सुरक्षित स्थानमा रहन सरकारले अनुरोध समेत गरेको छ। यसबीच बाढीबाट प्रभावित भएका 12 जनाको नेपाली सेनाले उद्धार गरेको छ। अहिले नेपाली सेनाका 4 र निजी कम्पनीका 8 गरी 12वटा हेलिकप्टर बाढी प्रभावित क्षेत्रमा परिचालन छन्। यता बाढीले पुर्याएको क्षतिको विषयमा छलफल गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक पनि बसेको थियो। बैठकमा बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरणबारे ब्रिफिङ भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले आगामी कदमबारे सरोकारवाला सबैलाई निर्देशन दिएका छन्। उनले यो विपदको क्षणमा सबैलाई आफ्नो ठाउँबाट बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकको उद्धार, खोज र राहतमा खटिन पनि अनुरोध गरेका छन्। यता विपदको समयमा विपक्षी दलका नेताले पनि सरकारलाई सघाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङदेङबेले यस्तो प्रतिबद्धता जनाए। बैठकमा बोल्दै नेता आङदेङबेले सरकारले तत्कालै क्रियाशीलता देखाएकोमा धन्यवाद पनि दिएका थिए। उनले पक्ष विपक्षमा भन्दा पनि सङ्कटको घडीमा सबै एकजुट भएर लाग्नुपर्ने बताए। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले पनि रसुवा र नुवाकोट हुँदै बहने भोटेकोशी नदीमा बुधबार बिहान अकस्मात आएको बाढीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। विपदको यस कठिन घडीमा उद्धार र राहतको कामलाई तीव्रता दिन पनि राष्ट्रपति पौडेलले सम्बद्ध सबै पक्षसँग अपिल गरेका छन्। उनले सरकार, नागरिक दल, सामाजिक सङ्घ संस्था, सुरक्षा निकाय र आम नागरिकलाई पनि एक भएर उद्धारमा खटिन आग्रह गरेका छन्। यसैबीच गोसाईकुण्ड हिँडेको 11 जनाको टोली नुवाकोटको विदुर नगरपालिका 1 सिमुटारमा बाढीका कारण फसेको छ। उनीहरूका आफन्त पूर्ण खड्काका अनुसार टोली चढेको गाडी बाढीले बगाएपछि उनीहरू भागेर सुरक्षित स्थानमा पुगेका थिए। यसअघि सम्पर्क भए पनि अहिले टोलीसँग राम्रोसँग सम्पर्क हुन नसकेको उनले बताएका छन्। टोलीको उद्धारका लागि सम्बन्धित निकायमा जानकारी पनि गराइसकेको छ। बाढीपछिको विपद व्यवस्थापन, उद्धार तथा घाइतेहरूको द्रुत उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि आफ्ना संयन्त्रहरूलाई पूर्ण रूपमा सक्रिय बनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रलाई एक्टिभेट गरी उच्चस्तरीय छलफल र अस्पतालहरूसँगको समन्वयलाई तीव्रता दिएको छ। बाढी प्रभावित क्षेत्रमा हुन सक्ने स्वास्थ्य जटिलतालाई ध्यानमा राख्दै स्थानीय तथा केन्द्रीय स्तरका स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राखिएको छ। हालसम्म उद्धार गरिएका 2 जना घाइतेको रसुवाको धुन्चे स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने प्रभावित क्षेत्र नजिकैका त्रिशुली अस्पताल र धादिङका अस्पतालहरूलाई पनि उपचार र समन्वयका लागि अलर्ट गराइएको छ।
स्थानीय स्तरमा प्राथमिक उपचारपछि थप उपचार वा जटिल केसहरू रिफर गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाका ठूला अस्पतालहरूलाई पनि तयारी अवस्थामा राखिएको छ। प्रवक्ता डाक्टर अधिकारीका अनुसार वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, सिभिल अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर र पाटन अस्पतालका इमर्जेन्सी विभागहरूलाई पूर्ण रूपमा सेटअप गरी सतर्क गराइएको छ। साथै उपत्यकाका अन्य हब अस्पताल, निजी अस्पताल तथा मेडिकल कलेजहरूलाई पनि जुनसुकै समयमा सेवा दिन सक्ने गरी स्ट्यान्ड बाई राखिएको छ। मन्त्रालयले बाढी प्रभावित क्षेत्रका अस्पतालहरूसँग निरन्तर सम्पर्क र समन्वय कायम गर्दै उद्धार गरिएका घाइतेहरूको काठमाडौँमा द्रुत उपचार सुनिश्चित गर्ने जनाएको छ। हाल काठमाडौँमा घाइतेहरू आइपुगेको आधिकारिक जानकारी प्राप्त भइ नसकेको भए पनि उद्धार कार्य तीव्र पारिएकाले सम्भावित चापलाई धान्न मन्त्रालयले स्वास्थ्य सेवा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। आवश्यकता परेमा थप अस्पतालहरूलाई पनि उपचार प्रक्रियामा जोड्दै लैजाने रणनीति मन्त्रालयको रहेको छ। रसुवामा आएको भीषण बाढीका कारण रसुवागढी भन्सारमा ठूलो क्षति पुगेको छ। बाढीले भन्सार जाँचपासका लागि राखिएका करिब 500वटा नयाँ गाडीहरू बगाएको पनि प्रारम्भिक अनुमान गरिएको छ। बाढीले कल्पनै गर्न नसकिने क्षति पुर्याएको छ। करिब 500 गाडी बाढीले बगाएको अनुमान छ, भन्सार विभागका निर्देशक किशोर बर्तौलाले भनेका छन्। उनका अनुसार बाढीका कारण भन्सार क्षेत्रमा केही पनि बाँकी छैन। भन्सार क्षेत्रमा ठूलो परिमाणमा चीनबाट आयात गरिएका नयाँ सवारी साधन, विद्युतीय तथा अन्य गाडीहरू पार्किङ गरिराखिएका थिए। यसबीच सरकारले आपतकालीन व्यवस्थापनका लागि प्रभावित जिल्लाका जिल्ला विपद व्यवस्थापन समितिलाई तत्काल रकम पठाउने निर्णय पनि गरेको छ। विपद परिषदको आपतकालीन बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै विपद जोखिम न्यूनीकरणका विज्ञ डाक्टर धर्मराज उप्रेतीले नुवाकोट र रसुवालाई 1-1 करोड र धादिङलाई 50 लाख पठाउने निर्णय भएको बताएका छन्। उनका अनुसार जिल्ला विपद व्यवस्थापन कोष मार्फत पठाउने प्रक्रिया अघि बढाइएको छ। उनले थप निर्णय मन्त्री परिषद बैठकबाट हुने पनि बताएका छन्। यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले पनि रसुवागढीमा भएको बाढीबाट प्रभावित क्षेत्रका बासिन्दाका लागि टेलिफोन, एसएमएस तथा इन्टरनेट सेवा निशुल्क गरेको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सेनाले बाढी प्रभावित क्षेत्रका बासिन्दालाई निशुल्क टेलिफोन तथा इन्टरनेट सुविधा तत्काल उपलब्ध गराउन निर्देशन दिएका हुन्। नेपाल टेलिकमले सो क्षेत्रका बासिन्दालाई हालका लागि 2 दिनसम्म अनलिमिटेड भोइस सेवा, प्रतिदिन 2 GB data तथा 50 SMS निशुल्क उपलब्ध गराउने भएको नेपाल टेलिकमका प्रवक्ता कमल लामिछानेले बताएका छन्। टेलिकमले आजै बाढी प्रभावित क्षेत्र तथा आसपासका सेवाग्राहीलाई सावधानी अपनाउन आग्रह गर्दै SMS मार्फत निरन्तर जानकारी पनि गराइरहेको छ। नेपाल टेलिकमका अनुसार बाढीका कारण रसुवामा 2वटा र नुवाकोटमा 5वटा गरी 7वटा टावरमा क्षति पुगेको छ। टावर तथा सेवा पूर्वाधारको मर्मत सम्भारका लागि नेपाल टेलिकमको टोली प्रभावित क्षेत्रमा खटाइसकिएको पनि जानकारी छ। यसबीच रसुवामा आएको विनाशकारी बाढी प्रभावित क्षेत्रमा रहेका वाणिज्य बैंकका 9वटा शाखा कार्यालयहरू बाढीको प्रत्यक्ष चपेटामा परेका छन्। बाढीले सबैजसो बैंक शाखाका भवन तथा भौतिक संरचना बगाएको तथा पूर्ण रूपमा क्षतिग्रस्त बनाएको नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सन्तोष कोइरालाले जानकारी दिए। उनका अनुसार ती बैंकका कार्यालयमा कार्यरत आधाभन्दा बढी कर्मचारी अझै पनि सम्पर्कमा आएका छैनन्। केही कर्मचारीहरू भने सम्पर्कमा आएर आफूहरू सुरक्षित रहे पनि कार्यालय नरहेको जानकारी अध्यक्ष कोइरालाले गराएका छन्। त्यस क्षेत्रमा Nobel bank, Prabhu bank, global IME bank लगायतका शाखा कार्यालयहरू रहेका थिए। क्षतिग्रस्त शाखाहरूको यकिन क्षति विवरण सङ्कलन प्रयास भइरहेको पनि उनले जानकारी दिए। सुरक्षा निकायसँग समन्वय गरी आफ्ना कर्मचारीहरूको खोजी तथा उद्धार कार्यलाई तीव्रता दिएको पनि उनीहरूको आग्रह छ। यता रसुवा बाढीका क्रममा बेपत्ता भएका नेपाल प्रहरीका कर्मचारीमध्ये केही सम्पर्कमा आएका छन्। तीमध्ये प्राय घाइते अवस्थामा छन्। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार टिमुरेमा 10 जना प्रहरी सम्पर्कमा आउँदा 13 जना प्रहरी अझै बेपत्ता छन्। उनका अनुसार स्याप्रुबेसीबाट 4 र मैलुङबाट 1 जना प्रहरी सम्पर्कमा आउँदा ती सहित रसुवागढी र अन्य प्रहरीहरू पनि बाहिर छन्। सम्पर्कमा आएका र घाइते भएका प्रहरीलाई तत्काल उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याउने प्रयास भइरहेको पनि उनले जानकारी दिए। रसुवा जिल्लामा आएको बाढीका कारण 11 जलविद्युत र एउटा सोलर आयोजना प्रणालीबाट विच्छेद भएका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार 11वटा जलविद्युत आयोजना र एकवटा सोलर आयोजना क्षति भएर प्रणालीबाट बाहिर रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। निजी क्षेत्र र नेपाल विद्युत प्राधिकरण आफैले निर्माण गरिरहेका आयोजनामा क्षति पुगेको हो। हामी यो विपदबारे थप अपडेट जारी नै राख्नेछौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।